चार।
हाम्रो एकाउन्टेन्ट सर
रहन्छ सर, मैले खर्च के छ भनेर
है, कुरा गरेको शिक्षक उहाँ हुनुहुन्छ, तपाईँ होल्ड गरेर राखिदिनु भयो, होल्ड गरेर राखिरहनु भयो। तपाईँको मेरो हाम्रो अब चाहिँ विद्यार्थी मेसमा खाना खुवाउनेको
सर।
अब आज चाहिँ यसो गरेर नजाने स्कुलमा चाहिँ हामी बिग्रिने हुन्छ। अब प्रिन्सिपल सर, अब हामी एकछिन चिया खाएर आउँछौँ, त्यसपछि शिक्षकहरूसँग इन्ट्रेक्सन कार्यक्रम चाहिँ भने परिचयात्मक अरू चाहिँ हामी एउटा लिन लाउनु न, ए एउटा लिन लाउनु न ल। बुद्धे सरले लिनु होला।
मजदुर सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभागको च नं 30/11 मिति 2081 साल 12 महिना 5 गतेको पत्रद्वारा यस स्कुलमा समादेशकको रूपमा खटी आउनुभएका सप्रउ श्री महेश अधिकारीज्यूलाई पुष्पगुच्छा दिई अबिर तथा खाता लगाइदिनु हुन यस स्कुलका समादेशक सप्रउ श्री विजय कुमार केसीज्यू र प्रधानाध्यापकज्यूलाई सादर निवेदन गर्दछु।
Jai Nepal and good evening everybody. यस स्कुलमा नयाँ समादेशकको रूपमा जिम्मेवारी प्राप्त गरी आज चाहिँ यस स्कुलमा हाजिर हुनु आउनुभएका मेरा सहकर्मी मित्र सशस्त्र प्रहरी उपरीक्षक महेश अधिकारीज्यू, यस स्कुलका प्रिन्सिपल, मेरा सहकर्मी जुनियर अधिकृत साहबहरू र यस स्कुलको मेरुदण्डको रूपमा रहनुभएका सम्पूर्ण शिक्षक तथा शिक्षिका म्यामहरू र मेरा सहकर्मी सशस्त्र प्रहरी कर्मचारी एवं यस स्कुलका प्रिय मेरो प्यारा विद्यार्थी भाइ बहिनी सबैमा सन्ध्याकालीन गुड इभिनिङ। हाम्रो संसारको प्रकृतिको नियमै हाम्रो चाहिँ फौजमा चाहिँ कस्तो हुन्छ, सरुवा बढुवा भनेर एउटा नियमित प्रक्रिया नै हो। फौजको चाहिँ अहिले एक ठाउँमा बसिन्छ अनि अर्को ठाउँमा गइन्छ। हाम्रो चाहिँ यसमै हामी रमाइरहेको हुन्छौँ, सरुवा हुने बढुवा हुने एउटा हाम्रो एउटा नियमित प्रक्रिया हो। सम्भवतः म चाहिँ गत साल आजकै दिनमा चाहिँ यस स्कुलमा हाजिर भएको थिएँ। ठ्याक्कै आज चाहिँ एक वर्षको दिनमा ठ्याक्कै समय पनि अब चाहिँ मेरो फेरि अब चाहिँ यस स्कुलमा बदलिँदैन, फेरि मेरै सहकर्मी साथी असाध्यै मिल्ने साथी आउनुभएको छ र यस स्कुलमा चाहिँ समादेशको रूपमा आफ्नै साथीलाई चाहिँ आफ्नो जिम्मेवारी हस्तान्तरण गर्न पाउँदा मलाई त असाध्यै गर्वान्वित महसुस पनि गरेको छु र उहाँलाई यस स्कुलमा कार्यकाल सफलताको चाहिँ हार्दिक शुभकामना, उहाँको चाहिँ बसाइ, उहाँको चाहिँ यस स्कुलको चाहिँ उहाँ चाहिँ सफलताको चाहिँ कामना होस् भन्ने यस छिन्नमस्ता मातासँग चाहिँ प्रार्थना पनि गर्छु। सपना देखेर तपाईँहरूले यहाँ ल्याउनु भएको छ, त्यो चाहिँ पढ्ने काम गर्ने भनेको तपाईँहरूले नै हो। शिक्षकहरूले त तपाईँहरूले चाहिँ औषधि खुवाउने प्रयास गर्ने हो, त्यसलाई कति खानुहुन्छ कति गर्नुहुन्छ त्यो तपाईँहरूको चाहिँ डिपेन्ड हो। तपाईँहरूले चाहिँ लिने जति लिन सक्नु, उहाँ समुद्रबाट सम्पूर्ण चाहिँ हार्दिक धन्यवाद पनि दिन्छु यसरी एउटा विषय अवसरमा।
मेरो कार्यक्रममा मलाई जति सहयोग गर्नुभएको छ, नयाँ आउने कमान्डेन्ट सरलाई पनि त्योभन्दा बढी 10 गुणा बढी सहयोग गर्नुहुनेछ। त्योभन्दा राम्रो उत्कृष्ट काम गरेर चाहिँ तपाईँहरूले चाहिँ यस स्कुलमा चाहिँ हार्दिक नयाँ कमान्डेन्टको रूपमा हार्दिक स्वागत गर्दछु र उहाँको कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो सानो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद सर। यसै गरी नयाँ समादेशकको रूपमा खटी आउनुभएका सप्रउ श्री महेश अधिकारीज्यूलाई आफ्नो निर्देशन, सम्बोधन तथा मन्तव्य राखिदिन हुन सादर निवेदन गर्दछु।
जय नेपाल। आजको यस welcome कार्यक्रममा उपस्थित मेरो अहिलेको कमान्डेन्ट सर भन्नुभएको मेरो साथी, अब प्रिन्सिपल सर, त्यसपछि सर म्याडमहरू, अघि के अरे एपिएफ यो स्कुलमा, यस स्कुलमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरू र मेरा प्यारा भाइ बहिनीहरू, सबैलाई गुड इभिनिङ। अब आज म आएको फर्स्ट डे हो, पहिलो दिन हो। अब आज यत्रो कार्यक्रम, welcome कार्यक्रम राखिएकोमा म एकदमै खुसी भएको छु र बिहानदेखि नै हामी सँगसँगै छौँ म यहाँ आइसकेपछि, र यो कार्यक्रमले पक्कै पनि एउटा आत्मीयताको चाहिँ झलक दिन्छ। अब यस्ता कार्यक्रमहरू यहाँ यो स्कुलमा विभिन्न किसिमका कार्यक्रमहरू पहिलेदेखि चलिरहेका होलान्, त्यो कार्यक्रमहरू पनि हाम्रो कन्टिन्यू नै भइहाल्छ। र पहिला अबका दिनहरूमा अब केही दिन सर हामी सँगै बस्छौँ, अनि त्यसपछि सर उता सरलाई पनि हामी फेरि यस्तै कार्यक्रम गरेर बिदाई गरौँला सबै टिम मिलेर। त्यति बेलासम्म विशेष गरेर यहाँ भएका समस्याहरू, गर्नुपर्ने कामहरू हामी डिटेलमा साथी दुईजना साथी नै भएको कारणले विशेष छलफल गरेर कसरी राम्रो गर्न सकिन्छ। सरको त अब भोलि दुई चार दिनमा हामीले बिदाई गरेर पठाउँछौँ, त्यसपछि पनि पछिका दिनहरू पनि यहाँ सहज वातावरण बनोस्, राम्रो होस् भन्ने हिसाबमा हामी राम्रैसँग गन्थन मन्थन गरेर छलफल गरेर राम्रो बनाउने चाहिँ योजना बनाइसकेपछि मात्रै म सरलाई यहाँबाट चाहिँ बिदाई गरेर पठाउने योजना राखेको छु। र विशेष गरेर अब अरू दिनहरूमा पनि हामी यसरी नै कन्टिन्यू छलफल र हाम्रो आवश्यकता अनुसार चाहिँ निर्देशन दिने कामहरू पनि पछि नै गरौँला। र विशेष गरेर यो भाइ बहिनीहरूको भोलिदेखि चाहिँ परीक्षा रहेछ, सबैलाई अल the best. र यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद सर। अबको कार्यक्रम नयाँ समादेशकको रूपमा खटी आउनुभएका सरको स्वागत तथा यस स्कुलका समादेशक सरको कार्यकाल सफल भई पुरा भएको अवसरमा केक काट्ने कार्यक्रम रहेको हुँदा संयुक्त रूपमा केक काटिदिनु हुन श्रीमान सप्रउ ज्यूहरूमा सादर निवेदन गर्दछु।
समक्ष जाहेर गर्दै रात्रिकालीन खानामा सरिक भइदिनु हुन सादर निवेदन गर्दछु। धन्यवाद। जय नेपाल।